मुटु रोग भएको नभएको थाहा पाउनलाई कुन कुन टेस्ट गर्ने, कस्ता जाँच गर्ने? आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र सेयर गरेर सबैजना माझ पुर्याउनुहोला। हजुरहरूमा मुटु रोग भएको नभएको थाहा पाउनलाई डाक्टरले, विशेष गरी कार्डियोलोजिस्टले चाहिँ क्रमिक रूपमा जाँच पडताल गर्ने गर्छन्। सुरुमा चाहिँ हजुरहरूको प्रारम्भिक मूल्याङ्कन हुन्छ, जसमा चाहिँ हजुरहरूको इतिहास बुझ्ने साथसाथै हजुरहरूको चाहिँ जोखिमहरूलाई एनालाइसिस गर्ने, लक्षण बुझ्ने गरिन्छ। जस्तै छाती दुख्ने, सास फेर्न गाह्रो हुने, मुटु ढुकढुक हुने, बेहोस हुने जस्ता लक्षणहरू चाहिँ एनालाइसिस गर्ने गरिन्छ र हजुरको भाइटल्सहरू हेर्ने गरिन्छ, परीक्षण गर्ने गरिन्छ। त्यसपछि आवश्यकता परेअनुसार क्रमिक रूपमा चाहिँ जाँचहरू निर्धारण गर्ने गर्छन् डाक्टरहरूले। सुरुमा चाहिँ केही रक्त परीक्षणहरू गरिन्छन्, ट्रोपोनिन I, CKMB, lipid profile, त्यसपछि आएर ब्लड सुगर, त्यसपछि थाइरोइड फङ्सन टेस्ट जस्ता विभिन्न किसिमका रगतका परीक्षणहरू गर्ने गरिन्छ। एन्टिप्रो बिएनपी पनि गरिन्छ आवश्यकता परेको खण्डमा। यसले चाहिँ हजुरहरूमा गरिने फर्दर टेस्टहरू चाहिँ डिफाइन गर्ने गर्छ, निर्धारित गर्ने गर्छ। त्यसपछि हामी एकदम कमनली प्रयोग गर्ने जाँच भनेको चाहिँ इसिजी अथवा इलेक्ट्रोकार्डियोग्राफी। यसमा चाहिँ हजुरको मुटुको चालगतिको समस्या, कन्डक्सन सिस्टमको समस्या र साथसाथै मुटुमा ब्लकेज भएको नभएको अथवा कुनै स्ट्रक्चरल समस्या छ भने चाहिँ यसबाट अलिकति चाहिँ आइडिया पाउने गरिन्छ। त्यसपछि अन्य जाँचहरू भनेको चाहिँ इमेजिङ परीक्षाहरू हुन्, जसमा चाहिँ सुरुवाती अवस्थामा गर्ने भनेको चाहिँ चेस्ट एक्सरे अथवा छातीको एक्सरे। यसबाट चाहिँ मुटुको अवस्था, मुटुको पोजिसन, मुटुको आकारहरू बुझ्ने गरिन्छ र मुटु रोगका चाहिँ विभिन्न मुटु रोगका शङ्काहरू यसबाट चाहिँ गर्ने गरिन्छ। त्यसपछि एकोकार्डियोग्राफी गर्ने गर्छौँ। एकोकार्डियोग्राफीबाट पनि मुटुका भल्भहरू, मुटुका भित्तादेखि लिएर चाहिँ मुटुको स्ट्रक्चर, फङ्सन सम्बन्धी विभिन्न किसिमका चाहिँ हामी इन्फर्मेसनहरू, जानकारीहरू पाउने गर्छौँ र आवश्यकता परेको खण्डमा चाहिँ हामी कार्डियक सिटी अथवा कार्डियक एमआरआई पनि गर्ने गर्छौँ। र यसपछि अन्य जाँचहरू भनेको चाहिँ यो चाहिँ हजुरको अवस्था, हजुरको चाहिँ आवश्यकताले चाहिँ निर्धारण गर्ने गर्छ। परेको बेलामा चाहिँ हामी 24 आवर्स हल्टर मोनिटरिङ भन्छौँ, 24 घन्टे इसिजी पनि गर्ने गर्छौँ अथवा 24 घन्टे blood pressure monitoring, ambulatory ABPM पनि गर्ने गर्छौँ। यस सँगसँगै अन्य एडभान्स परीक्षा भनेको चाहिँ कोरोनरी एन्जियोग्राफी हो, जुन चाहिँ इन्भेजिभली गरिन्छ। हातको खुट्टाको नसाबाट चाहिँ हामी मोनिटरमा हेर्दै कन्ट्रास्ट इन्जेक्ट गरेर गर्ने गर्छौँ। यसमा मुटुमा ब्लक भएको नभएको चाहिँ एउटा क्लियर जानकारी पाउने गरिन्छ। कहिलेकाहीँ यो नन इन्भेसिभली पनि गरिन्छ, सिटी स्क्यान मार्फत पनि गर्ने गरिन्छ। यो साथसाथै इलेक्ट्रोफिजियोलोजी स्टडीहरू भन्छ, जसबाट चाहिँ मुटुको चालगतिका समस्याहरूको बारेमा जानकारी पाउने गरिन्छ। यस्ता किसिमका परीक्षाहरू गर्ने गरिन्छ। यो भनिराख्दाखेरि यस्ता परीक्षाहरू हजुरले निर्धारण गर्ने होइन, हजुरले एउटा कुशल मुटुरोग विशेषज्ञ बाटोमा गएर देखाएर उहाँहरूले आवश्यकता परेको खण्डमा क्रमिक रूपमा चाहिँ यस्ता जाँच पडतालहरू चाहिँ निर्धारित गर्नुहुने हुन्छ। यो जानकारी सेयर गरेर सबैजना माझ पुर्याइदिनु होला है त। नमस्ते।